रहेको छ। बुटवल लुम्बिनी एफसी भिड्दैछ काठमाडौँ रेजर्ससित। बुटवल लुम्बिनी देख्न सक्छौँ हामी रेड जर्सीमा छ भने काठमाडौँ रेजर्स व्हाइट एन्ड ब्लूमा रहेको छ। अन्डर टेबल टुर्नामेन्टमा मात्र एक गोल गर्न सफल पहिलो खेल।
बुटवल लुम्बिनी एफसीका खेलाडीहरू यस प्रकार छन्। काठमाडौँ रेजर्स एफसीका खेलाडीहरू कविन व्यञ्जनकार फोर्थ अफिसियलको सिग्नल कुरिरहेका थिए र स्टार्टिङ विसल उनको किक अफका लागि Butwal Lumbini football club versus Kathmandu Rangers football club. यो चौथो चरणको अन्तिम खेल हो र यो खेलपछि अझ भनौँ अर्को एक चरणको खेलपछि पिक्चर के क्लियर हुनेछ, कुन चारवटा टिमले टप फोरमा स्थान बनाउने हो भन्ने कुरा।
खेलको सुरुवातमै काठमाडौँ अट्याक गर्ने क्रममा रहेको छ। लङ रेन्जर रहेको थियो।
पहिलो मिनटमै गोलका लागि प्रयास थियो long ranger,
Long ball from the goalkeeper. Ball पछ्याउने क्रममा Mesuke, the only goal scorer for Kathmandu Rangers in the tournament.
चाहन्थे, आशिष लामाले ब्लक गरिदिए उनलाई। राम्रो अवसर यहाँ काठमाडौँको लागि। सुदिल राई अझै पनि बलमा, सुदिलको क्रस, फेज अवसर यहाँ गोल लाइनमा सेभ विशालको, विशाल श्रेष्ठको।
काठमाडौँ फेरि पनि बल लिएर अगाडि बढ्ने क्रममा रहेको थियो सुदिल राईको मार्फत। लङ बल, बललाई पछ्याउन दौडिएका छन् स्टेफन, मौका स्टेफनको लागि, गोल लाइनबाट बल भित्रै छिरेको छ, सेभ गर्न पाएनन्। र यो खेलको सुरुवातमै जुन प्रकारको अट्याक काठमाडौँ रेजर्सले पोस्ट गरेको थियो Sanjeev, the kind of game we all fans want to hear.
यो त्यति सुहाउँदो काम हुन सकेन। हामी देख्न सक्छौँ अगाडि बढ्ने हो अथवा पछाडि फर्किने हो कि कन्फ्युज हुन पुगे र फ्र्याक्सन अफ सेकेन्डको मात्रै कुरा थियो, त्यसले पनि ठुलो असर गर्यो।
सञ्जीव, एकैछिन त कन्फ्युजन पनि भयो यहाँ मलाई।
गरेको छ बुटवल लुम्बिनी एफसीले। र यो पेनाल्टीको इसारा कविन व्यञ्जनकारबाट खेलको 7औं मिनटमा।
For Butwal Lumbini. Now this is the game that we want to see.
बल जित्न सफल छिरिङ, क्रस उनको पास थियो, फेरि छिरिङ अफसाइड पोजिसनमा रहन पुगे यस पटक।
And the table as it stands, the points table हेर्न सक्छौँ। यस गोलका साथ काठमाडौँ रेजर्स टेबलको थर्ड पोजिसनमा आएको छ भने बुटवल लुम्बिनी फोर्थ पोजिसनमा गएको छ।
राजाले जुन पेनाल्टी प्रहार गरेका थिए त्यति पावर थिएन, प्लेसिङ मात्र गर्ने प्रयास थियो, राइट डिसिजन थियो त्यहाँ विकेशको। राम्रोसँग बललाई सेभ गरिसकेका थिएनन्, रिबाउन्ड आएको बलमा पनि गोलका लागि प्रयास भएको थियो। विश्वास श्रेष्ठले पेनाल्टी बक्समा फाउल गर्न पुगेका थिए। राम्रो क्याच यहाँ विकेश कुथुको देख्यौँ, उत्कृष्ट गोल पनि देख्यौँ यतिन्जेलसम्म हामीले।
निकै नै कन्फिडेन्ट गेम खेलिरहेका छन् ओमोल आजा। बल पोजिसनमा फिर्ता बुटवल लुम्बिनी। लक्ष्मण रुचाल दुई खेलमा गोल गर्न सफल रहेका छन्। यसैबीच क्रस रहेको छ, डक गरिदिएका थिए, अटेम्प्ट गर्नुपर्ने बल रहेको थियो र अर्को प्रहार त्यति राम्रो हुन सकेन सुमन लामाद्वारा।
तनावमा राजु काजी शाक्य, लक्ष्मण रसालको कर्नर किक हो, हेड कोलिजन त्यहाँ। पहिलो हाफको अन्तिम मिनट, लक्ष्मण रुचाल लेफ्ट ह्यान्ड साइडमा बल दिएका छन् उनले रणदीप पौडेलका लागि। रणदीप बल लिएर अगाडि बढ्ने क्रममा क्रस रणदीपको।
सञ्जीव, 6 मिनटको अतिरिक्त समय थपिएको छ, तर पहिलो हाफको 45 मिनट्सको अन्त्यसम्म आउँदा कति चाँडो टाइम गयो थाहा नै भएन। सायद आजको खेलको इन्टेन्सिटीले गर्दा हुन सक्छ। निकै नै इन्ट्रेस्टिङ फर्स्ट हाफ।
जति खेलाडीहरू घाइते हुन्छन्, जति टिम डक्टरहरू, टिम फिजियोथेरापिस्टहरू या पर्फर्मेन्स कोचहरू व्यस्त हुन्छन्, त्यति नै बढी इन्जुरी टाइममा समय थपिने गर्दछ। मानबहादुर परियार र विशाल श्रेष्ठको बीचमा राम्रो अन्डरस्ट्यान्डिङ रह्यो। यसैबीच सुदिल राई, सन्जोग राई बलमा, सुदिल अझै पनि अवसर छ त्यहाँ, ढिलो गरे। आशिष, वन्डरफुल सट उनको क्रसबार बाधक बनेको छ यस पटक काठमाडौँ रेजर्सका लागि। र यति बेला हामीलाई 14,000 भन्दा बढी हाम्रा आदरणीय दर्शकहरूले युट्युब मार्फत हेरिरहनु भएको छ भने
अझै पनि ट्याकिङ थर्डमा फिनिसिङको कमी देखिरहेको छ बुटवल लुम्बिनीको।
रणदीप पौडेलको निकै राम्रो एफोर्ट थियो। छिरिङ गुरुङ क्लियर गर्न सफल उक्त बललाई। र यसैबीच रेफ्री कविन व्यञ्जनकारले मध्यान्तर भएको घोषणा गरेका छन्।
आशिष लामा रेडी छन् र रेफ्रीका विसलको साथ दोस्रो हाफ पनि सुरु भएको छ। बुटवल लुम्बिनीले पेनल्टी प्राप्त गरेको थियो र विकेश कुटुको पेनल्टी सेभबाट सबभन्दा रिलिफ प्लेयर विश्वास श्रेष्ठ थिए होला सायद।
पक्कै पनि उनको फाउल रहेको थियो सो पेनल्टीमा। र यसैबीच अट्याकको खोजीमा काठमाडौँ रेजर्सको टिम। अवसर काठमाडौँको लागि, आशिष राई अवसर, सटको प्रयास, ब्लक गर्न सफल सेसेहाङ, राम्रो टर्न आशिष राईको। सुकेको क्रस, स्टेफान बिनोङके अगाडि थिए र सजिलै बललाई हातमा लिइदिए विशाल श्रेष्ठले।
इन्डाइरेक्ट फ्री किकको कुरा गर्ने हो भने डिरेक्टली पोस्टमा प्रहार गरेको बल यदि गोलभित्र जान्छ भने गोल हुने छैन र इन्डाइरेक्टली लिएका छन्। राम्रो मुभ रहेको थियो, राम्रो कलेक्सन बाई विकेश कुटु र खतरा यतिखेर टरेको छ। केही कन्सन्ट्रेसन ल्याक भएको देख्न सक्यौँ हामीले विकेश कुटु र उनका डिफेन्डरको बीच।
म भनिरहेको थिएँ लक्ष्मण रुसालको
थर्डमा भने केही ल्याकिङ देखिरहेका छौँ। बीच
विश्वास श्रेष्ठ, सुके क्रसको प्रयास थियो, डिफ्लेक्सन, कर्नर किक लिनको लागि राम्रो बल यो बक्समा क्लियरेन्स गर्दै विशाल श्रेष्ठ। यसपटक पनि राम्रो निर्णय थियो विशाल श्रेष्ठको, उनले बललाई क्याच गर्न सक्दैन, सो कारण उनले बललाई पञ्च गरिदिए, खतराबाट मुक्त।
काठमाडौँ अझै पनि मौका बनाउने क्रम जारी छ। भिन्न प्रकारको खेल देख्न सकिरहेका छौँ, एउटा फ्री फ्लोइङ गेम, एउटा अट्याकिङ गेमको नमुना देख्न सकिरहेका छौँ। यसै बीच बल प्राप्त गरेका छन् अरमानले। अरमान विलियम क्रस गर्न चाहन्छन् सायद आफ्नो टिममेटलाई। सुमन लामा तीन डिफेन्डर्सका बीच जुत्दै
लामो बल करिमको बक्समा अवसर, भिडोम बललाई प्रेसराइज गर्दै र विकेश कुदुले पञ्च गरिदिए बललाई, कुनै पनि रिस्क लिएनन् उनले। र पुनः एकपटक अट्याकमा बुटवल, विलियमको लामो बल यो र क्रसबार भन्दा धेरै नै माथि।
निकै नै इम्प्रेसिभ पञ्च रहेको थियो विकेशद्वारा। कन्फिडेन्ट लाइनमै बसेर बललाई पञ्च गरिदिए। Kept his eye on the ball till the end. निकै नै महत्त्वपूर्ण हुन्छ एउटा गोलकिपरको लागि।
आशिषको छोटो कर्नर किक रह्यो, त्यति सक्सेसफुल रहेन। यसैबीच सटको प्रयास यहाँ देश तामाङको सट थियो, उनको लेफ्ट फुटेड सट, त्यति कन्फिडेन्ट थिएनन् उनी आफ्नो सटमाथि र सेकेन्ड बारमा
अफ बुटवल लुम्बिनी कर्नर लिन अगाडि आएका छन् मेसुके।
लामो बलमा सुकेको बिनोङ हेडर गर्न चाहन्थे र फाउल गर्न पुगे गोलकिपर विशाल श्रेष्ठलाई। जर्सी नम्बर 7 का रुमेश बर्तौला आउनेछन्। जर्सी नम्बर 8 का आशिष राईको स्थानमा। आशिष आज उत्कृष्ट खेल प्रदर्शन गर्दै थिए र यो केही ट्याक्टिकल स्विच हुनुपर्दछ, एउटा छुट्टै एडभान्टेज दिन्छ टिम सेलेक्सनको लागि वा फर्मेसन सेट गर्नको लागि। यसैबीच अट्याकको खोजीमा बुटवल, सुमन थ्रु बलको प्रयास, आशिष लामा बललाई चेज गर्दै सो पेसलाई म्याच गर्न सफल मानबहादुर। यसैबीच लेफ्ट साइडबाट आशिष लामा सटको प्रयास यो सिधै गोलकिपर निकेश कुतुको हातमा। पछिल्लो खेलमा पनि उनले बराबरी गोल गरे वा एक गोल फर्काएका थिए जब दुई गोल पछाडि थिए आशिष लामाले। यही प्रकारको एरियाबाट सट प्रहार गरेका थिए र सो प्रकारकै फर्मुला युज गर्न चाहन्थे आशिष, तर यो पटक पनि उनको सक्सेस त्यति रहेन यो अटेम्प्टमा। अट्याकको खोजीमा 4 मिनटको अतिरिक्त समय, अट्याकमा बुटवल कन्फिडेन्ट देखिएका छन् काठमाडौँ रेजर्सका डिफेन्डर्सहरू। यसैबीच काउन्टर ब्रेकमा लेफ्ट साइडबाट सुके अफसाइड सिचुएसनमा छन् प्रिजेन। आज धेरै नै व्यस्त देखिएका छन् विशाल श्रेष्ठ। रेफ्री सिटी आफ्नो बजाउँदै यो फुल टाइम विसलको र आजका एक मात्र goal scorer. Full time score Butwal Lumbini FC 0, Kathmandu Rangers FC 1। उत्कृष्ट खेल प्रदर्शनी दुवै टिमबाट। विशेष गरी पहिलो हाफको खेलको कुरा गर्ने हो भने डाइनामिक बनेको थियो, एकदमै धेरै जोस थियो खेलाडीहरूमा र अट्याकिङ माइन्डसेटमा देखिएका थिए दुवै टिमका खेलाडीहरू। हङ्ग्री फर ग्लोरी भन्नुपर्छ।